हाम्रो मनमा एउटा विचार निरन्तर आइरहन्छ, मलाई संसारबाट मुक्ति कसले दिन्छ? गुरुले दिन्छ, भगवानले दिन्छ, वा अर्को कोही व्यक्तिले दिन्छ? मुक्ति कसले दिन्छ? सारा धर्मग्रन्थहरू यो प्रश्नका उत्तरले भरिएका छन् र जति व्यक्तिहरू, जति गुरुहरू, जति मनीषीहरू, त्यति नै उत्तरहरू। यी उत्तर खोज्न थाल्दा व्यक्ति थाक्छ, तर उत्तर भेट्दैन। आफू सिद्धिएला तर उत्तर चाहिँ भेट्दैन। किनभने बाहिर कतै खोजेर, कुनै शास्त्रमा खोजेर, कुनै व्यक्तिमा खोजेर आफ्नो मुक्तिको बाटो फेला पार्न सकिँदैन। यसका लागि तपाईँले आफूलाई प्रश्न गर्नुपर्छ। त्यो प्रश्न के हो? म बन्धनमा किन छु? यो पत्ता नलगाइकन मुक्ति कसरी खोज्नुहुन्छ? तपाईँलाई केले बाँधेको छ? त्यसको बन्धनको गाँठो कस्तो छ? केले खोल्ने हो? त्यसपछि पो थाहा हुन्छ त। पहिले आफ्ना बन्धनहरूलाई नजिकबाट हेर्नुहोस्, आफ्नो बन्धनको कारण पत्ता लगाउनुहोस्। बन्धनको कारण पत्ता लगाएर बन्धनलाई खुकुलो बनाउने बित्तिकै तपाईँ सहज मुक्त हुनुहुन्छ त। त्यसकारणले तपाईँमा मुक्तिको प्यास आयो त तपाईँ कुनै शास्त्र पल्टाएर, कुनै अरू स्रोत पल्टाएर खोज्ने प्रयास नगर्नुहोस्। आफ्नो बन्धनको कारण पत्ता लगाउने प्रयास गर्नुहोस्। र यदि बन्धनको कारणमा खोतल्नु भयो भने तपाईँले पाउनुहुन्छ कि तपाईँकै विचारले तपाईँलाई बन्धन सृजना गरेका थिए। तपाईँकै विचारहरूबाट तपाईँ बाँधिनु भएको थियो। तपाईँका विचारहरूले नै तपाईँको जीवनमा बन्धन सृजना गरेका थिए। किनभने तपाईँलाई भित्रबाट बाँधेको हुनुपर्छ, बाहिरबाट त कसैले तपाईँलाई हतकडी नेलकडी केही लगाएको छैन, कसैले तपाईँलाई च्याप्प समातेर बसेको पनि छैन, कसैले बस्न पनि सक्दैन। बाहिरबाट त तपाईँ हर प्रकारले स्वतन्त्र हुनुहुन्छ। तपाईँको बन्धनको कारण आन्तरिक हो। र बन्धनको कारण के हो? तपाईँको विचार हो बन्धनको कारण। पक्का पनि तपाईँभित्र बन्धनका विचारहरू छन्। तपाईँको विचारको प्रक्रिया नै आत्मघाती छ। तपाईँ आफ्नो हित नहुने गरी विचार गर्नुहुन्छ। तपाईँका विचारहरूले तपाईँलाई नै सताइरहेका छन्। तपाईँका विचारहरूले तपाईँको बन्धनलाई अझ बढी मजबुत बनाइरहेका छन्। खोल्ने कसरी त? यो बन्धनलाई खोल्ने, बन्धनलाई तोड्ने कसरी त? त्यो तपाईँले आफूभित्र गएर मात्रै फेला पार्नुहुनेछ। ध्यान त्यसको प्रक्रिया हो। तपाईँको विचारको स्रोतमा तपाईँले गएर हेर्नुभयो भने बन्धनकारी विचारहरूले तपाईँलाई बन्धनमा लैजान्छन्। र यी बन्धनकारी विचार तपाईँ गर्न छोड्नुहोस् त तपाईँलाई कसैले बाँध्न छोडिदिइहाल्छ। तपाईँ आफ्नो बन्धन आफ्नै हातबाट सिर्जना गर्नुभएको छ। एउटा उदाहरणले बुझ्नुहोस्। तपाईँ भित्र के सोच्नुहुन्छ भने मसँग फलानु कुरा भइदिए, फलानु कुरो भइदिए, फलानु व्यक्तिले ठिक प्रकारको व्यवहार गरिदिए म खुसी हुन्थेँ, म मुक्त हुन्थेँ। तपाईँभित्र त्यो विचार छ। अब तपाईँले शर्त के राख्नुभयो? बाहिरको कोही व्यक्ति सुध्रिए, बाहिरको कोही व्यक्तिले एक प्रकारले सोचे, एक प्रकारले बोले वा तपाईँलाई प्रेम गरिदिए वा अमुक वस्तु प्राप्त गरे मात्रै तपाईँ मुक्त हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ। अब तपाईँको मुक्ति, तपाईँको खुसियाली अरू कोही व्यक्तिको व्यवहारमा भर पर्यो। त्यो व्यक्तिले तपाईँले भनेअनुसारको व्यवहार गर्छ भन्ने जरुरी के छ? उसको फेरि आफ्नै विचारले एक प्रकारको व्यवहार गर्न बाध्य छ। अब तपाईँ असम्भव शर्तहरू राख्दै हुनुहुन्छ, यो जीवनको नियम होइन। तपाईँ भित्रबाट मुक्तिको अनुभव गर्नुहोस्। तपाईँ बन्धनकारी विचारहरू छोडिदिनुहोस्, एक एक चिन्दै जानुहोस् र यी अनुभवहरू छोडिदिनुहोस्, यी बन्धनकारी सोचहरूलाई छोडिदिनुहोस्। तपाईँ तत्काल मुक्त हुन थाल्नुहुन्छ। रोग पनि बन्धन हो, विपन्नता बन्धन हो, दुःख बन्धन हो। या जीवन विज्ञानमा हामी देख्छौँ कि मात्र एकछिन ध्यानमा बस्दा हजारौँ प्रकारका रोगहरू आफै निको भइरहेका छन्। हामीले केही गरेको छैन, कसैले केही गर्नु जरुरी छैन। जब ऊ व्यक्ति ध्यानमा बस्छ, ध्यानबाट आफ्नो शरीरमाथिको पकड छोडिदिन्छ। शरीरमाथिको पकड छोड्ने बित्तिकै त्यो रोग छुट्छ। अब रोगको कुनै कारणै बन्दैन भित्र, रोगको माहौल नै बन्दैन भित्र। म त गुरु आज मात्रै आएको जीवन विज्ञानमा, मेरो त 12 वर्षदेखिको टाउको दुखेको ठिक भयो, 10 वर्षदेखिको मेरो अनिद्रा ठिक भयो, मेरो हात खुट्टा 24 घन्टा झमझम गर्थे, झमझमाउँथे, त्यो ठिक भयो। यस्ता प्रकारका उदाहरणहरू हामी सयौँ हरेक दिन सुन्छौँ। वास्तवमा व्यक्ति आफैले आफ्ना अचेतन विचारहरूबाट बन्धन सृजना गरेको थियो। रोग पनि आफैले सृजना गरेको हो। अशान्ति, तनाव, दुःख, वैमनस्य, गरिबी सबै आफैले सृजना गरेका, आफैले निर्माण गरेका समस्याहरू हुन्। जब तपाईँ ऊर्जा ध्यानको प्रक्रियामा जानुहुन्छ, भित्रबाट तपाईँ स्वतन्त्रता अनुभव गर्नुहुन्छ, मुक्ति अनुभव गर्नुहुन्छ, त्यस दिन तपाईँको त्यो रोगको कारणै बन्न छोड्छ, रोगले ठाउँ नै भेला पार्न छोड्छ। गयो त्यो रोग। तपाईँको एक प्रकारको विचार थियो, जुन विचारले गर्दाखेरि तपाईँ धनलाई आकर्षित गर्न सकिराख्नु भएको थिएन। आज अर्को प्रकारको विचार जन्मियो, तत्काल धन तपाईँतिर आकर्षित हुन थालिहाल्यो। किनभने यहाँ सबै कुरा विचारका ऊर्जा हुन्। तपाईँको विचार ठिक प्रकारको बन्न थाल्यो भने तपाईँको जीवन धनले भरिन थाल्छ। तपाईँको एक प्रकारको विचार हुँदाखेरि केही व्यक्तिहरूसँग सम्बन्ध राम्रो थिएन, सम्बन्ध बन्धनकारी थियो। अब तपाईँ ध्यानमा गएर त्यो विचारलाई छोडिदिनुहुन्छ, त्यो विचारप्रति साक्षी हुनुहुन्छ वा क्षमा गरिदिनुहुन्छ। तत्काल तपाईँ पाउनुहुन्छ कि तपाईँले केही नभनिकन, तपाईँले केही नगरिकन त्यो व्यक्तिको तपाईँप्रतिको व्यवहार परिवर्तन हुन थाल्यो। धेरै मेहनत गरेर कसैको व्यवहार परिवर्तन हुन्छ भने यो मेहनत बेकार रहेछ भन्ने बुझ्नुहोला। वास्तवमा असली परिवर्तनहरू विचारका परिवर्तनबाट मात्रै जन्मिन्छ। तपाईँ नयाँ प्रकारको विचारले भरिनुभयो, त्यो व्यक्तिको आचरण पनि, व्यवहार पनि, विचार पनि नयाँ बन्न थाल्छ। किनभने तपाईँले त्यो व्यक्तिको वैमनस्यको पाटो, त्यो व्यक्तिको झगडाको, तनावको पाटोलाई आफूप्रति आकर्षित गर्नुभएको थियो। अब ध्यानमा गएर तपाईँले त्यो छोडिदिनु भयो। अब तपाईँले ऊभित्र रहेको प्रेम, ऊभित्र रहेको मिठो वचन, मिठो बोली, ऊभित्र रहेको दिव्यतालाई आफूतिर आकर्षित गर्न थाल्नुहुन्छ। त मुक्ति वा बन्धन यो तपाईँको रोजाइ हो, हरेक व्यक्तिको रोजाइ हो। यदि तपाईँ कहीँ बन्धन अनुभव गरिराख्नु भएको छ, बाध्यता अनुभव गरिराख्नु भएको छ भने त्यसमा जीवन बाँचिराख्नु पर्दैन।
तपाईँ नयाँ रोज्नुहोस्, अघि बढ्नुहोस्।